सामाजिक सञ्जालमा यसलाई लकड्नुपर्छ, हान्नुपर्छ, यो कामीलाई ध्वस्त पार्नुपर्छ, यस्ता दलितका बुद्धि यस्तै हुन्छन् भनेर जसरी साम्प्रदायिकता भड्काउने काम जे भइरहेको छ, योबाट सबै मान्छे सचेत हुनुपर्छ। उहाँहरूले उजुरी हाल्ने निर्वाचन आयोगमा होइन, अदालतमा गएर उजुरी हाल्ने हो, प्रहरीलाई गएर उजुरी हाल्ने हो, सिडिओलाई गएर भन्नु न, म गएर भनिदिन्छु त सिडिओलाई। अनि केही गल्ती गरेको रहेछ भने सिडिओले दण्डित गर्नुहुन्छ। अर्धन्यायिक निकाय हो सिडिओ प्रशासन। राजनीति गर्ने मान्छेले यति त बुझ्नु पऱ्यो, न्यायिक निकाय कुन हो? एउटा माला लगाएर हिँडेको जोगी कसको हुन्छ त्यो? त्यसैले गर्दाखेरि कसले कसलाई उजुरी र बाजुरी गर्नुपर्ने विषय होइन। मैले फेरि पनि भने, देश जोगाउने त्यो हाम्रो पनि धर्म हो। देशको धर्म जोगाउने, देशको धर्म संस्कार संस्कृतिको, म हिन्दू मात्र होइन, हिन्दू, मुस्लिम, बुद्धिस्ट, यहाँका जति पनि सम्प्रदायहरू छ, जति पनि धर्म छ, सबै सद्गुरुहरूलाई मेरो प्रणाम छ। कहीँ कतै फेरि पनि मैले भने गर्दै नगरेको गल्तीमा पनि म माफी चाहन्छु। कहीँ कतै किन यो कुराले एउटा बहस त एउटा छलफल त भयो एउटा समाजमा, एकचोटि समाज त एकचोटि हल्लियो, तरङ्गित भयो। कम्तीमा मान्छेको चाहिँ एउटा मान्छेलाई यो हारको मानसिकताबाट अब यसलाई केही मुद्दाले यसलाई हराउन सकिन्न भने चाहिँ के लगाएर हराउन सकिन्छ? गाई लाउनुहोस्, गोरु लाउनुहोस्, सुँगुर लाउनुहोस्, बुङ्गुर लाउनुहोस्, के के पछि लाउनुपर्छ लाउनुहोस्, तर तपाईँले जेन्जी मारेको चाहिँ हामीले बिर्सिया छैनौँ। न्याय र अन्याय परेको छ भने बजारमा हुलदङ्गा गर्दै हिँड्ने होइन। प्रहरीलाई जानुहोस्, प्रशासनलाई जानुहोस्, अड्डा अदालतलाई जानुहोस्, हामी कटघरामा उभिन तयार छौँ। अपराध गरेका छौँ भने भोग्न तयार छौँ। हामीले कहीँ कतै पाप गरेका छौँ भने पनि त्यो पाप पखाल्नको लागि हामी के के गर्नुपर्ने हामी तयार छौँ। त्यसैले मैले अहिले भन्दै गर्दाखेरि बताउनु पर्ने कुरा चाहिँ के हो भने, म माछा मासुको पक्षमा छैन, होइन।
त्यो हामीले सुन्यौँ।
जब होइन मैले भने जब म मासु नै खाँदिनँ भने मलाई यो ठिक र त्यो बेठिक भनेर छलफल गर्न जरुरी छैन। मैले फेरि पनि भने, त्यसले गाई काटेको हो भने गाई काटेको आरोप चाहिँ हामी सहन तयार छौँ। काट्नु पर्छ भनिएको हो भने पनि यो काट्नु हुँदैन भने मैले फेरि पनि भने, हामी पोलेर आएको होइन, काटेर आएको होइन। बोलेको कुरा त्रुटि भएको छ भने सरी, माफी चाहन्छु, भोलिदेखि म यसो गर्दिनँ वा यसो दोहोऱ्याउँदिनँ भने पनि सकिने कुरा हो त्यो। तर मैले यहाँ तपाईँलाई अहिले भन्न खोजेको कुरा के मात्रै हो भने, हामीले त्यो भनेका छैनौँ, हामीले त्यो बोलेका छैनौँ, हामीले त्यो गरेका छैनौँ। तर मात्रै भन्न खोजेको कुरा के हो भने, जुन ढङ्गबाट अतिरञ्जित गरेर प्रचार गरियो, न्यायकै लागि गरिएको भने अदालतमा मुद्दा हाल्नुहोस्, म फेस गर्न तयार छु। प्रहरीमा मुद्दा हाल्नुहोस्। मैले भनेको त भाव त हजुरले बुझ्नुभयो नि। मैले तपाईँलाई पिटेँ भने तपाईँले प्रहरीलाई गएर भन्नुभयो भने तपाईँ कानुनी बाटोमा हुनुहुन्छ। तपाईँ फेरि चारजना लिएर मलाई पिट्न आउनुभयो भने त तपाईँ झन् ठुलो दादागिरीको पक्षमा हुनुहुन्छ। अहिले जे खालबाट दादागिरी देखाउने काम भएको छ, जसरी अहिले सामाजिक सञ्जालमा यसलाई लकड्नुपर्छ, हान्नुपर्छ, यो कामीलाई ध्वस्त पार्नुपर्छ, यस्ता दलितका बुद्धि यस्तै हुन्छन् भनेर जसरी साम्प्रदायिकता भड्काउने काम जे भइरहेको छ, योबाट सबै मान्छे सचेत हुनुपर्छ। अहिले लखट्दा लखट्दै यसको जातै गाई खाने जात हो भन्नमा आइपुग्यो। अहिले यति तलसम्म लखटियो कि त्यो कुनै न्यायको कुरा हो त, त्यो कुनै छलफलको विषय हो त त्यो? त्यसैले म फेरि पनि भन्छु, यो कर्म नगरिदिनुहोस्। हामी हिजो पनि मान्छे मारेको मुद्दामा पनि आफ्नै हातखुट्टामा नेल लगाएर न्याय चाहियो भनेको, अहिलेसम्म कहीँ कतै हामी मात्रै एउटा त्यस्तो आन्दोलनकारी हो जसले अहिलेसम्म तपाईँले ढुङ्गा हानेको एउटा भिडियो देखाउनुहोस् मलाई, गैर दलितको बाहुन छेत्रीको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भनेको एउटा भिडियो सुनाउनुहोस् मलाई। म मात्रै त्यस्तो गान्धीवादी एउटा आन्दोलनकारी होला, यत्रा मान्छे मार्दै गर्दा पनि हातखुट्टामा नेल लगाएर किन मारेको भनेर प्रश्न गर्ने मान्छे हो म, होइन? त्यसैले गर्दा मैले तपाईँलाई फेरि पनि भने, कहीँ कतै गरेका कुराले, बोलेका कुराले, भनेका कुराले समाजमा असर परेको छ भने हजारचोटि हामी त्यसमा झुक्न चुक्न, माफी माग्न त्यसमा तयार छौँ। तर गर्दै नगरेको कुरालाई जसरी एकोहोरो लखटी राखिएको छ, यसप्रति चाहिँ हामी सचेत छौँ। फेरि पनि भने, कहीँ कतै तर फेरि त्यो कुराले पनि कहीँ कतै गर्दै नगरेका कुरालाई तोडमोड गराएर मान्छे चाहिँ यही हो है भन्ने ढङ्गबाट प्रस्तुत गरेर समाज भड्काउन खोजेको छ भने हामी चाहिँ हाम्रो तर्फबाट सचेत भएर माफी माग्छौँ। तर त्यसो नगर्न हामी अरूलाई पनि अपिल गर्न चाहन्छौँ।
तपाईँमाथि हिन्दू सङ्गठनले मुद्दा हालेको छ निर्वाचन आयोगमा, सायद त्यो कुरा थाहा पाउनु भएको छ?
हामी पनि त हिन्दू हो नि, म कसको हो त? माला लाएर हिँड्ने जोगीलाई गाई बचाउनुपर्छ भनेर सिकाउन जरुरी छ? म कुन समुदायको? माला लाएर हिँड्ने जोगी, आश्रममा बस्ने जोगीलाई गाईको माया छैन होला? हामी गाईको राजनीति गर्न आएको होइन, हामी गाईको सेवा गर्न आएको। हामीलाई गाईको राजनीति गर्नु छैन। गाई गोरुको जनावरको यो राजनीति नगर्नुहोस्, यो पनि पहिले हामीले राष्ट्रिय जनावर हो, सम्मान छ, राष्ट्रिय झन्डाको सम्मान छ, तर धर्मको नाममा राजनीति गर्ने कुरा चाहिँ राम्रो होइन। राजनीति धार्मिक हुनुपर्छ, राजनीतिमा धर्म हुनुपर्छ, तर धर्ममा राजनीति हुनु हुँदैन। धर्मलाई म कुन हो? म हिन्दू होइन, म हिन्दू होइन। अनि हिन्दू त मेरो पनि त धर्म होला, हिन्दू धर्म त मेरो पनि होला, हिन्दू धर्मको रक्षा गर्नुपर्ने त्यो जिम्मेवारी त मेरो पनि होला। गाईलाई गौमाता भन्ने म नेपाली होइन, म हिन्दू होइन। एउटा माला लगाएर हिँडेको जोगी कसको हुन्छ त्यो? त्यसैले गर्दाखेरि कसले कसलाई उजुरी र बाजुरी गर्नुपर्ने विषय होइन। मैले फेरि पनि भने, देश जोगाउने त्यो हाम्रो पनि धर्म हो। देशको धर्म जोगाउने, देशको धर्म संस्कार संस्कृतिको, म हिन्दू मात्र होइन, हिन्दू, मुस्लिम, बुद्धिस्ट, यहाँका जति पनि सम्प्रदायहरू छ, जति पनि धर्म छ, सबै सद्गुरुहरूलाई मेरो प्रणाम छ, सबैलाई मेरो धन्यवाद छ। तर यो राजनीति मैले फेरि पनि भने, उहाँहरूले उजुरी हाल्ने निर्वाचन आयोगमा होइन, अदालतमा गएर उजुरी हाल्ने हो, प्रहरीलाई गएर उजुरी हाल्ने हो, सिडिओलाई गएर भन्नु न, म गएर भनिदिन्छु त सिडिओलाई।
अनि केही गल्ती गरेको रहेछ भने सिडिओले दण्डित गर्नुहुन्छ। अर्धन्यायिक निकाय हो सिडिओ प्रशासन। राजनीति गर्ने मान्छेले यति त बुझ्नु पऱ्यो, न्यायिक निकाय कुन हो? अर्धन्यायिक निकाय सिडिओ हो, प्रहरी हो, प्रशासन हो, अड्डा हो, अदालत हो। जानुहोस् न त्यहाँ। पुतला जलाइरहनु भएको छ कतिपय, यसो मैले हेरिरहेको छु, जलाउनुहोस् पुतला, यसले केही फरक पर्दैन। हामीले त्यो पुतला जलाउने यत्र मान्छे काटेको मुद्दालाई न्यायको लागि दौडेर आएको मान्छेलाई बोल्दै नपरेको कुरालाई तछाड मछाड गर्दै, मैले फेरि पनि भने कहीँ गाई काटिरहेको भिडियो भएको भए हो त नि यस्तो गरिरहेको थियो, माफी चाहन्छु भन्ने, काट्नुपर्छ भनेर खुकुरीमा छान लगाइरहेको धार लगाइरहेको देखेको भएन हो त नि यसो गरियो भने, गर्दै नगरेको कुरालाई एउटा जोगीलाई गाईको आरोप लगाएर कहीँ कतै नभेटेपछि यो हारको मानसिकता हो, फेरि केही पनि छैन। मैले फेरि पनि भने म त कोलपुर चौरामा उभिएर हिजो पनि माइतीघर मण्डलामा उभिएर हजारौँ प्रश्न फेस गरेर त्यो छेडेर आएको मान्छेहरू हामी होइन। कहीँ कतै फेरि पनि मैले भने गर्दै नगरेको गल्तीमा पनि म माफी चाहन्छु। फेरि कहीँ कतै किन यो कुराले एउटा बहस त एउटा छलफल त भयो एउटा समाजमा, एकचोटि समाज त एकचोटि हल्लियो, तरङ्गित भयो। कम्तीमा मान्छेको चाहिँ एउटा मान्छेलाई यो हारको मानसिकताबाट अब यसलाई केही मुद्दाले यसलाई हराउन सकिन्न भने चाहिँ के लगाएर हराउन सकिन्छ? गाई लाउनुहोस्, गोरु लाउनुहोस्, सुँगुर लाउनुहोस्, बुङ्गुर लाउनुहोस्, के के पछि लाउनुपर्छ लाउनुहोस्, तर तपाईँले जेन्जी मारेको चाहिँ हामीले बिर्सिया छैनौँ पनि, तपाईँले ताकी ताकी छातीमा गोली हाने चाहिँ हामीले बिर्सिया छैनौँ पनि। जसलाई उम्मेदवारको रूपमा अगाडि छारिएको छ उनीहरूको पृष्ठभूमि के हो भन्ने कुरा जनताले स्पष्ट बुझेका छन् त। जो जो चुनाव लड्न आएछन् उनीहरू को हो भन्ने संसारले बुझेका छैनन्, उनीहरूले के गर्छन् बजारमा भन्ने संसारलाई थाहा छैन। एकछिन चाहिँ यसो लाउँदै त्यसो लाउँदैमा सबैको बुद्धि छ, सबैले यो कुरा बुझेका छन्। त्यसैले मैले विनम्रतापूर्वक हामी चुनावको पक्षमा छौँ, हामी स्वस्थ प्रतिस्पर्धाको पक्षमा छौँ। न्याय र अन्याय परेको छ भने बजारमा हुलदङ्गा गर्दै हिँड्ने होइन। प्रहरीलाई जानुहोस्, प्रशासनलाई जानुहोस्, अड्डा अदालतलाई जानुहोस्, हामी कटघरामा उभिन तयार छौँ। अपराध गरेका छौँ भने भोग्न तयार छौँ। हामीले कहीँ कतै पाप गरेका छौँ भने पनि त्यो पाप पखाल्नको लागि हामी के के गर्नुपर्ने हामी तयार छौँ। त्यसैले।